गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। अहिले राति राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ? सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुलुटु के सोच्यो?
अहिले आएर ठुलो कुरा गरेर हुन्छ। यी त गोद्न लायक मान्छे हुन् नि वास्तवमा। स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउँदै, स्वास्नीलाई राष्ट्रपति बनाउँदै, स्वास्नीलाई सांसदको टिकट दिँदै, सालीलाई राष्ट्रिय स्वतन्त्र, यो कुनै राजनीतिले गर्ने काम हो? यस्ता खालका फटाहरूले गर्दाखेरि पनि यी फटाईहरू बढेका बढे बढेका बढे गएका छन्। त्यही एउटा केपी ओली त्यहाँ एउटा देखिएको छ, त्यति मात्रै हो, अरू कोही देखिएको छैन। केपी ओली पनि अब भक्तपुरमा महेश बस्नेतको ध्वासले मात्रै हो कि वास्तविक हो थाहा छैन, तर त्यहाँबाट बाहिर उनी पनि निस्किन सकेको स्थिति भएन। यो चाहिँ नरसंहार हो, मानवता विरुद्धको अपराध हो र उनीहरूलाई चाहिँ तुरुन्त गिरफ्तार गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भने केपी ओली इत्यादिलाई त्यो बारेमा कारबाही गर्नु पर्यो। ल ठिक छ, त्यसो भने त्यसपछिको क्षतिलाई चाहिँ उन्मुक्ति दिने भन्ने कुरा मिल्छ त फेरि त्यहाँ? केपी ओलीमाथि आगजनी इत्यादि गरे, अब के सुशीला कार्की बच्छिन् त? द्वन्द्व बढ्यो भने जवाफदेही को हुन्छ? त्यो द्वन्द्वले शिकार हुने को त फेरि? त्यो बेला हामी चाहिँ कहाँ हुन्छौँ?
ए मुठभेड हुनैछ बाँकी।
मुठभेड त के भएको छ र? मुठभेड अहिले दलहरू तङ्ग्रेकै छैनन्, दलहरू चाहिँ कुनामा लुकेर बसेका छन्, एक दिन उनीहरू बाहिर आउँछन्।
प्रधानमन्त्रीलाई पनि ओलीलाई समात्न पर्यो, रमेश लेखकलाई छिटो समात्न पर्यो भनेर बालेन शाह पनि बालुवाटारै पुगेर भन्छन्, गृहमन्त्रीलाई फोन गरेर भन्छन्।
अब बालेन शाहको हामीलाई थाहा छ, मेरो विचारमा हामीले फस्ने कुरा गर्नु हुँदैन, बालेन शाहको हल्ला मात्रै हो। अहिलेको जो सरकार बनिराखेको छ यो सरकार त लाचार सरकार हो नि त। यो संविधानप्रति जनताको नाममा शपथ खान्छु भन्ने बित्तिकै यो संविधान बहाल छ। जब यो संविधान बहाल छ भने तपाईँ चटपटाउनै पाउनुहुन्न, तपाईँ प्रत्यक्ष कार्यकारी निर्वाचनको कुरा पनि गर्न पाउनुहुन्न, किनभने भयङ्कर ठुलो चाहिँ दुर्घटना यहाँ हुन पुगेको छ। उमेर समूहको त यहाँ कुरै छैन। मलाई लाग्छ क्याबिनेटमा 60 वर्षभन्दा मुनिको कोही पनि छैन होला, सबै बुढाखाडाले क्याप्चर गरिसके,
जेनजी जेठको प्रतिनिधित्व नै भएन।
जिरो, उनीहरूको त प्रतिनिधि नै छैन त्यसमा। भेट त हुन्छ हुन्छ, किनभने
प्राध्यापक डाक्टर सुरेन्द्र केसीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
ल होस्।
आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो हाउको सरकार हो, मलाई त उपत्यकामै नछोड्न भनेको छ, कुन कान्लो हो, कुन खोलाबाट पारी तर्न नपाउने हो, कुन कुलाबाट उतातिर हेर्न पनि पाउने हो कि होइन, मेरो पासपोर्ट रोक्का छ भन्ने आशयले यो नेपालीको पनि सरकार होइन भन्ने हिसाबको उनको अभिव्यक्ति थियो। जुन एमालेका नेताहरूको पोलिट ब्युरो सदस्य महेश बस्नेत, शङ्कर पोखरेलहरूको अभिव्यक्ति आइरहेको थियो, ओलीकै पनि अभिव्यक्ति आइरहेको थियो। आज त प्रमुख अतिथि नै भएर सभामै सम्बोधन गर्ने क्रममा यो नेपालीकै सरकार होइन भने नि कसरी हेर्ने नेपालीहरूले, के बुझ्ने यसबाट?
अब त्यस्तो अफवाह छ नि त, यो सरकार कसरी आयो, यस्ता यी मानिसहरू कसरी मन्त्री भए, यी मानिसहरू को हुन् भन्नेमा त समाजलाई थाहा छैन नि त। उनीहरू निर्वाचनको बाटोबाट पनि गएका होइनन्। त्यसपछि उनीहरू गइसकेपछि पनि उनीहरूले चाहिँ एकपछि अर्को गल्ती गर्दै गए। उनीहरूले चाहिँ यो संविधानप्रति चाहिँ शपथ खाए, यही राष्ट्रपतिले चाहिँ उनीहरूलाई नियुक्ति गरिदियो भनेपछि त विधिको शासन त उल्लङ्घन गर्न पाइएन, कानुनभन्दा बाहिर गएर त उनीहरूलाई केही पनि गर्न मिलेन। त्यसपछि उनीहरू चाहिँ बिस्तारै सेपमा आउँदैछन्, त्यो हो कारण चाहिँ।
उनले जुन हिसाबले यो सरकार नेपालीको सरकार होइन, अरू कसैको सरकार भए मलाई थाहा भएन भन्ने किसिमको, र पासपोर्ट रोक्का यो सरकारलाई छोडेर देश जिम्मा लगाएर हामी भाग्छौँ र निर्वाचन गराउने यो सरकारको प्रयोजन हो। अहिलेसम्म कुनै राजनीतिक दलसँग छलफल सल्लाह कुनै सम्मेलन गरेको पनि देखिँदैन। र उनले कार्यकर्ताहरूलाई प्रश्न के भनेछन् भन्दा संसद पुनर्स्थापित हुन्छ, तपाईँहरू तयार रहनुहोस् सम्म पनि भनिसके र म सक्रिय हुँदासम्म मैले अध्यक्षमा छोड्दिनँ या महाधिवेशन फेस गर्छु भन्ने अभिव्यक्ति छ। यो जुन अहिले नेतृत्व छोड्न पर्छ शीर्ष दलका नेताहरूले भन्ने कुरा छ नि, यो त ब्रेक लगाइदियो ओलीले।
अब त्यो उनको आफ्नो स्वविवेकको हो। अब उनी चाहिँ वैधानिक तरिकाले नै त्यहाँ पुगेका हुन् होइन। अब उनकै कारणले आजको स्थिति आएको हो, त्यो पनि सत्य हो। तर त्यो दल चाहिँ उनको वीरता जस्तै रहेछ। अब हामी के गर्न सक्दैनौँ। जस्तो प्रचण्डले अर्को तरिकाबाट आफ्नो वर्चस्व जारी राखे, देउपाले अर्को तरिका अपनाए, यिनले यो तरिका अपनाए। अब उनीहरूको वीरता हो, त्यहाँ कोदो रोप्ने कि स्याउ रोप्ने कि बाँझै राख्ने कि भैँसी चराउने कि, त्यो त बिर्तावारले सोच्ने कुरा भयो। त्यसकारण यो हाम्रो विषयवस्तु होइन। उनीहरू त्यस रूपमा आए। अब हप्ता दिन उता त यिनीहरू सकिन्छन् कि भने जस्तो माहौल थियो। अब हप्ता दिन यता आएपछि उनी त्यो शैलीमा त्यहाँ प्रस्तुत भए जुन चाहिँ उनको पुरानै शैली हो। अब यो स्थिति उत्पन्न हुनुमा चाहिँ अन्तरिम सरकार जिम्मेवार जस्तो मलाई लाग्छ, किनभने उनीहरूले चाहिँ आफ्नो एउटा मार्गचित्र प्रष्ट रूपमा उभ्याउन सकेको पाइँदैन। कसैलाई हामी पनि भन्न सक्दैनौँ कि यो सरकार के चाहन्छ, कस चुनाव गराउँछ भने उसले कुन विधिबाट चुनाव गराउँछ। किनभने फागुन भनेको छ, अब कार्तिक लाग्न, कार्तिक मङ्सिर पुस माघ फागुन 5 महिना मात्रै छ।
5 महिना
अब कुनै पनि कुरा उनीहरूले दलहरूसँगै चाहिँ छलफल गर्नुपर्छ, विचार विमर्श गर्नुपर्छ होला। त्यसका तौर तरिकाहरू होलान्, मतदाता नामावलीको कुरा होला, दल दर्ताका कुराहरू होलान्, निर्वाचन आयोगको पनि प्रमुख चाहिँ भर्ती गरे जस्तो लाग्दैन मलाई। त योतिर उनीहरूको जुन काम कारबाही हो त्यो तदारुकताका साथ भएन। किनभने यो सरकारमा मलाई लाग्छ पोलिटिकल मान्छे छैन कि क्या हो, सायद एउटा पनि छैन कि क्या हो। कर्मचारी ल्यान्ठ्याङ लुन्ठुङ यसो जी हजुरी गर्ने टिप्पणी उठाउने मात्रै त्यहाँभित्र छन्। अब सुशीला कार्की आफै पनि अब प्रधान न्यायाधीश भएको हुनाले अराउ खटाउ जी हजुरी गर्नेहरूलाई मात्रै वरिपरि देखेको मान्छे भयो। त्यसपछि यिनीहरूले हेप्न थाले। त्यसपछिको चाहिँ यो स्थिति हो। यसको लागि पूर्णतः अन्तरिम सरकार मैले लेख्दाखेरि जवाफदेही हुन्छ। उसको शैलीको कारणले यो स्थिति आएको छ।
जेनजीहरूको माग पुरा भएन। अहिलेको सरकार विशेष गरी सरकार बन्ने क्रममै हाइज्याक भयो भनेर त केही जेनजीहरू घाइतेहरू, आन्दोलनमा घाइते भएका युवाहरू पनि बोलिरहेका थिए। आज माइतीघर मण्डलामा पनि तत्काल केपी शर्मा ओली, रमेश लेखक लगायतकालाई कारबाही गर्न पर्यो र जेनजीहरूको माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, यसमा जान पर्यो, यो चुनाव त्यही अनुसारको हुन पर्यो भन्ने किसिमको मागसहित जेनजीहरू सडकमा गए माइतीघरमा। आज झन्डै झन्डै 20 जना युवा समातिसके। यो जेनजीहरूको माग जुन छ नि, यो सरकारले पुरा गर्न नसकिया हो कि, यो पुरै गर्न नसकिने माग हो कि, यो हाइज्याक भयो के भएको यो खास?
जस्तो धरपकडको कुरा आयो नि त होइन, सरकारले धरपकड त गर्दो रहेछ नि त, तिनीहरूले जोर जबरजस्ती गऱ्यो भने गोली पनि चल्छ। अनि सुशीला कार्कीलाई पनि पक्ड्ने त फेरि यहाँबाट धर्म सङ्कट पैदा भयो क्या। बुझ्नुपर्ने कुरा चाहिँ के भने जस्तो 62-63 सालको जनआन्दोलन 19 दिन चले जस्तो लाग्छ। त्यो 19 दिनमा मेरो विचारमा 25-26 पनि मान्छेको ज्यान गएको छैन। यहाँ चाहिँ एकै दिनमा त्यत्रो मान्छे चाहिँ हताहत भए। गम्भीर हो स्थिति त। अब यस्तो बेलामा चाहिँ जसले यो आन्दोलन गरेको, जसले आफूलाई जेनजी भनेका छन्, उनीहरूको लागि चाहिँ मैले 7 सूत्र उल्लेख गरिदिएको थिएँ। अनि त्यो क्रममा उनीहरूले चाहिँ आफ्नो मार्गचित्र, त्यसको चौथो नम्बरमा मार्गचित्रको कुरा थियो र त्यसको क ख ग मा चाहिँ अन्तरिम सरकार, अन्तरिम संविधान र आम निर्वाचनको कुरा थियो। अब ती सब केही कुरै उनीहरूले अपनाएनन्। एकैचोटि चाहिँ यो सरकार बनिसक्ने बित्तिकै यो सरकारको मुख्यले चाहिँ म यो संविधानप्रति जनताको नाममा शपथ खान्छु भन्ने बित्तिकै यो संविधान बहाल छ। जब यो संविधान बहाल छ भने तपाईँ चटपटाउनै पाउनुहुन्न, तपाईँ प्रत्यक्ष कार्यकारी निर्वाचनको कुरा पनि गर्न पाउनुहुन्न। मेरो विचारमा जुन यो अहिले तुरुन्त गिरफ्तार के के भनिएको छ त्यो पनि त्यत्तिकै चुनौतीपूर्ण किन हुन्छ भनेदेखि उता न्यायिक जाँचबुझ आयोग चाहिँ गठित छ। न्यायिक जाँचबुझ आयोग गठित छ भने उसले दिएको प्रतिवेदन नआउँदै कसरी चाहिँ कसैमाथि पनि कारबाहीको कुरा आउन सक्छ त?
जुन हिसाबले न्यायिक जुन गठन भयो यसको समय सीमा जुन 3 महिनाको छ, निर्वाचन आउन 5 महिना छ, यो त्यसबाट आउने प्रतिवेदन दलहरूले स्वीकार्ने कुरा, निर्वाचन आयोगका पनि विभिन्न नियम आचार संहिताहरू पनि लागू होलान्, कार्यान्वयनमा पनि यो त चुनौतीपूर्ण देखिन्छ नि, समय सीमाले पनि अरू विभिन्न परिस्थितिका कारणले पनि।
त्यतिले पनि मान्दैन। यसले त जुन 3 महिनाको समय पाएको छ तेस्रो महिनामा गएर म 2 महिनाको समय थप पाऊँ भन्छ, अनि त्यो रिपोर्टै नबुझाइकन परिस्थिति बदलिन्छ।
ए यो टालटुल गर्नको लागि मात्रै यो गठन भएको।
होइन, म त्यो भन्न सक्दिनँ, तर हुन्छ त्यो प्रकारान्तरमा गएर, किनभने अनेक व्यवधानहरू बिचमा आइलाग्छन्। जस्तो यस्तै कुराहरू हुन्छन्। अब धरपकड किन भन्ने कुरा हुन्छ, भोलिबाट उनीहरूलाई चाहिँ रिहा गर भन्ने कुरा हुन्छ, अनि बिस्तारै अन्तरिम सरकार डिफेम हुँदै जान्छ।
यो सबैलाई हेर्न त एउटा राजनीतिक दृष्टिकोण चाहिन्थ्यो र राजनीतिक दृष्टिकोणयुक्त मानिसहरूको चाहिँ पहल कदमीमा यो अन्तरिम सरकार चल्नु पर्थ्यो, त्यो भएन। क्लेरिकल मानिसहरू त्यहाँ भरिए, उनीहरू त खालि टिप्पणी उठाउने, सदर गर्ने, जागिर खाने, त्यस्ता मान्छेको त कार्यदिशा भनेको त्यो मात्रै हुन्छ। पोलिटिक्स भनेको त पोलिटिकलले चलाउने कुरा हो नि त। त्यसको अभावमा यो कुरा भइरहेछ। हामीले सुरुदेखि नै यो कुरा भन्न खोज्यौँ। अब जेनजीकै नाममा अनेक किसिमका युवाहरूको तपाईँले अभिव्यक्ति सुनिरहनु भएको छ, उहाँहरूको तौर तरिका सुनिरहनु भएको छ। मुख्य कुरा यो आन्दोलनको स्वामित्व
सुदन गुरुङ लगायतकाले त विपद व्यवस्थापनमा त्यो बैठकमै गएर के के गर्न सक्नुहुन्छ तपाईँहरूले गर्नुहोस्, नसक्ने भए हामीलाई भन्नुहोस् भनेर सुरक्षा प्रमुखहरूसँगै त्यो टकराव गरेको जस्तो भिडियो बाहिर बाहिरियो र राति 12-1 बजे पनि उनी बालुवाटार प्रवेश गर्न कुनै रोकटोक छैन। यो चाहिँ खास के हो? देश नै कसले चलाहा भन्ने प्रश्न पनि बाहिर टिका टिप्पणी भइरहेछ।
होइन, प्रश्नै गर्नु पर्दैन नि। जो अहिलेको परिस्थिति छ, यो परिस्थिति विशेष स्थितिको परिस्थिति हो र विशेष प्रकारले यो चलिरहेछ। खालि यसलाई चाहिँ एउटा दिशा दिने कि नदिने, यसको मार्गचित्र के हुने र त्यो मार्गचित्र अन्तर्गत उत्पन्न भएको राजनीतिक व्यवस्थालाई चाहिँ समाजले ओन गर्ने कि नगर्ने भन्ने कुरा हो। किनभने भयङ्कर ठुलो चाहिँ दुर्घटना यहाँ हुन पुगेको छ। फलस्वरूप चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको सभा विघटित मात्रै भएको छैन कि तिनीहरू रहेको चाहिँ भवन समेत चाहिँ क्षतविक्षत भएको छ, कार्यपालिका क्षतविक्षत भएको छ, न्यायपालिका क्षतविक्षत भएको छ, राज्यभरिका चाहिँ स्थानीय निकायका चाहिँ संरचनाहरू विनष्ट भएका छन्। डरलाग्दो कुरा चाहिँ औद्योगिक संरचनाहरू पनि विनष्ट भएर गएका छन्। अब यो त सामान्य अवस्था होइन नि त, यो त असामान्य अवस्था हो। अब त्यो असामान्य अवस्थालाई सामना गर्न नसकेर यिनीहरूले हात उठाएका छन्। अहिले आएर ठुलो कुरा गरेर हुन्छ, प्रधानमन्त्री भागेका छन्, मन्त्रीहरू बेपत्ता, अहिले पनि मन्त्रीहरू कहाँ छन् थाहा छ? कुन चाहिँ मन्त्री यहाँ छ अहिले? छ कुनै मन्त्री? कहाँ छ त्यो मन्त्री भन्ने फटा? उनै कहाँ छ, लुकेको छ कि भागेको छ कि? त्यही एउटा केपी ओली ट्याँ ट्याँ एउटा देखिएको छ, त्यति मात्रै हो, अरू कोही देखिएको छैन। केपी ओली पनि अब भक्तपुरमा महेश बस्नेतको ध्वासले मात्रै हो कि वास्तविक हो थाहा छैन, तर त्यहाँबाट बाहिर उनी पनि निस्किन सकेको स्थिति भएन। अब यसले के देखायो भन्दा राज्य चाहिँ आत्मसमर्पण गर्दै गरेको स्थिति, कुनै न कुनै राज्य त एउटा चाहिने हुनाले, किन राज्य भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ, त्यसलाई परिपूर्ति गर्न भनि नै रहेछ राष्ट्रपतिले, बडो जुक्तिले निकालेको चाहिँ यो वे आउट हो। यो त विशिष्ट अवस्था हो नि त। त्यसकारण अन्तरिम सरकारले यो विशिष्ट अवस्थालाई विशिष्ट परिणतिसम्म पुर्याउने गरी मार्गचित्र र कार्यशैली ल्याउनु पर्नेमा उनीहरू खालि केपी ओली र गृहमन्त्रीमा मात्रै केन्द्रित भएको देखिन्छ। उनीहरूको पासपोर्ट रोका गर्ने, उनीहरूलाई
उपत्यका छोड्न परे सोध्न पर्ने,
पर्ने धरपकडको कुरा यस्तो गरिराखेको हुन्छ। त्यो मैले देख्दा पीडितहरूको नजरबाट हेर्दाखेरि अस्वाभाविक छैन होला, त्यो कुरा मैले माने। तर राजकाजको हिसाबले त्यो दीर्घकालीन असरको विषयवस्तु हुन्छ नि त। जस्तो यही सरकारको पनि समय सीमा त्यति लामो छैन, भविष्यमा कस्ता कस्ता परेको जस्तो निर्वाचन हुनेवाला छ, त्यहाँ चुनावी हिंसाहरू हुन्छन् होइन, त्यहाँ पनि 150 जनाको ज्यान जाला नजाला, अनि तत्काल सुशीला कार्कीलाई पक्ड्ने त फेरि कि उनको घरमा आगो लगाइदिने अहिले जस्तो। त्यस कारणले अहिले एकदम विशिष्ट अवस्थामा हामीहरू छौँ। हामीले चाहिँ अलिकति दूरदर्शी भएर यसलाई चाहिँ ट्याकल गर्नुपर्ने हुन्छ र थप क्षति हुनबाट चाहिँ रोक्नुपर्ने हुन्छ। अहिले नै तातै खाउँ जल्दी मरौँ गरियो भनेदेखि त्यसले जम्मैलाई चाहिँ क्षति गर्छ। केपी ओलीहरू पनि संयमित हुनुपर्छ, मुख छोड्ने, जथाभावी बोल्ने, सरकारलाई धाकधम्की दिने यो काम गर्नु हुँदैन। अन्तरिम सरकारले पनि यिनीहरू अपराधी नै हुन् भने जस्तो गरेर ज्यानमारा जस्तो लखेट्ने हेतु पनि लिनु हुँदैन। क्षति त्यहाँ भएको छ, मानिसहरू ज्यान गएको छ, तर त्यो त परिणाम हो, यसको कारण अर्कै छ, त्यो कारणमा हामीले जानुपर्ने हुन्छ। त्यसकारण हतार गर्नु मैले लेख्दा उचित हुँदैन। संयमित हुनुपर्छ, धैर्यशील हुनुपर्छ र गम्भीर भएर, किनभने यो सब जेनजीले गर्दा भएको छ। जेनजीले पहिल्यै मार्गचित्र सेट गरेर यो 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 गर्नुपर्ने छ हामीहरूले, तपाईँहरू यसमा हामीलाई साथ सहयोग दिएर अन्तरिम सरकारमा आउनुहुन्छ कि हामीले विकल्प सोचौँ त भन्नुपर्ने थियो।
अब त्यो त जेनजीले आफ्नो अवधारणा पत्र अगाडि राखेको पाइएन। अब सेनाको पहिला त सेना कहाँ सबैलाई उर्दी जारी गरे जस्तो मलाई लाग्छ
बालेन शाहले नै उर्दी जारी गरे नि, सेनासँग तपाईँहरू बैठक गर्नु भन्ने हिसाबले। त्योभन्दा अगाडि संसद विघटन हुनपर्छ, त्यो त उनको स्ट्याटसै थियो 24 गते नै। त्यो पनि कोही न कोही गाइड गरे हो त्यो विषयले पनि।
होइन होला, तर अब त्यसो भन्ने उनी को हुन् त भनेको कि उनले ओन गर्नु पर्यो, जमिन मैले गरेको भन्नु पर्यो
यो अहिलेको सरकार सञ्चालनमा विशेष गरी जनताले पनि नबुझेको डाक्टर साहब थोरै कुरा चाहिँ यो सुदन गुरुङको जुन चहल पहल, उनी सरकारी कुनै निकाय मान्छे छैनन्, न मन्त्री हुन् न के हुन्, उनले मन्त्री प्रधानमन्त्रीलाई पनि धम्काउँछन् बालुवाटार पुगेर भन्ने कुराहरू आउँछ र प्रधानमन्त्रीलाई पनि ओलीलाई समात्न पर्यो, रमेश लेखकलाई छिटो समात्न पर्यो भनेर बालेन शाह पनि बालुवाटारै पुगेर भन्छन्, गृहमन्त्रीलाई फोन गरेर भन्छन् भन्ने कुरा समाचारहरू बाहिरिन्छन्। यो चाहिँ के हो खास?
होइन। अब त्यति नै हो होइन।
यो दुईजनाको भूमिका चाहिँ के हो, बालेन शाह र सुदन गुरुङ?
त्यो त उनी अब बालेन शाहको हामीलाई थाहा छ, मेरो विचारमा हामीले फस्ने कुरा गर्नु हुँदैन। बालेन शाहको हल्ला मात्रै हो, त्यो हुनसक्छ भित्र, तर त्यसको लागि त हामीले जस्तो त्यही स्ट्याटसको कुरा आउँछ, त्यो स्ट्याटस पनि नक्कली हुनसक्छ। जस्तो मेरै पनि प्रोफाइल 7वटा मेरो तस्बिर राखेर 7वटा यो फेसबुक आइडीले नपुगेर सुरेन्द्र केसी समर्थक ग्रुप भन्ने त 50वटा छन् भन्ने सुनेको छु मैले। एउटा बाहेक त्यो 55वटामा मेरो कुनै संलग्नता छैन र कुनै जवाबदेहिता पनि छैन, तर छन् यहाँ। अब बालेन शाहको पनि त्यस्तै हो कि बालेन शाहको पेज
होइन, उनको आधिकारिक फेसबुक पेजबाटै हो त्योहरू आएको विषय त।
अब त्यो हो भने राजनीतिक दलहरूले प्रश्न उठाउन सक्नु पर्यो नि त। अब जहाँसम्म जेनजीको कुरा छ, यो जेनजी भन्नेले गरेको र जेनजीको प्रतिनिधि चाहिँ सुदन गुरुङ हो भन्ने कुरा चाहिँ प्रथम चरणमा बाहिर आयो र राज्यले उनीसँग चाहिँ डिल गर्न थाल्यो। त्यति बेलाको राज्य भन्नाले सेना प्रमुख र राष्ट्रपतिको कुरा थियो। त्यसपछि उनले चाहिँ आफ्नो स्ट्याटस त्यहाँ बनाए, उन्त्री चाहिँ किङ मेकर भइदिए, त मन्त्री त प्रधानमन्त्री त यस्तो भनेपछि त्यही हुन थाल्यो। अब यसको वास्तविकता र अन्तर्य के हो त्यो भन्ने आधिकारिक व्यक्ति हामी होइनौँ। मैले खालि सुनेको थिएँ त्यो सुदन गुरुङको, मैले महावीर दाईलाई भने मन्त्री हुनु पर्यो भनेर, कुलमान दाईलाई भने मन्त्री हुनु पर्यो भनेर। मलाई बेला बेला यो संविधान च्यातिदिउँ जस्तो त लागेको छ, तर यो संविधान च्यातियो भनेदेखि नेपाललाई चाहिँ भारतले खाला जस्तो लाग्यो, त्यसकारण चाहिँ सुशीला आमालाई मैले प्रधानमन्त्री बनाइदिएँ, उनले यसो भनेका छन्। अब म के गर्न सक्छु बाबु यसमा?
उनी स्वयं जेनजीको आन्दोलनमा पानी बाँड्न म पुगेको भनेर 24 गते उनले स्वीकारेछन्। हाम्रो नेपाल भन्ने उनको टिमले हामी पानी बाँड्न मात्रै गएको। उमेर समूहकै कुरा गर्ने भने जेनजी जेठमा 38-28 वर्षको मान्छे मात्रै पुग्छ, उनी स्वयं 38 वर्षका रहेछन्। यो हाइज्याक भएको,
अब त्यो त हाइज्याक भएको हो भने जेनजीवालाले हामी हाइज्याक हुन दिँदैनौँ भनेर then and there प्रतिकार गर्नु पर्दैन। उमेर समूहको त यहाँ कुरै छैन। मलाई लाग्छ क्याबिनेटमा 60 वर्षभन्दा मुनिको कोही पनि छैन होला, सबै बुढाखाडाले क्याप्चर गरिसके। अब हामी के गर्न सक्छौँ यसमा?
जेनजी जेठको प्रतिनिधित्व नै भएन।
जिरो उनीहरूको त प्रतिनिधि नै छैन त्यसमा। अब यसमा हामी के गर्न सक्छौँ?
प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक लगायतकालाई पक्राउ गर्नुपर्छ भनेर जेनजीहरूको माग बारम्बार उठ्नु, प्रहरीसम्म पनि उजुरी लिएर पुग्नु सुदन गुरुङ लगायतको टिम, र अर्कोतर्फ एमालेका नेता कार्यकर्ताहरू बालेन शाह सुदन गुरुङलाई नै पक्राउ गर्नुपर्छ, यो सम्पत्ति जुन किसिमले सरकारी सम्पत्ति तोडफोड भयो, आगजनी भयो, लुटपाट भयो, यसमा उनीहरूलाई नै कारवाही गर्नुपर्छ भनेर उनीहरू पनि जाहेरी लिएर पुग्नु, यो मुठभेडतर्फ देश जाँदैछ भनेर बुझ्दा कसो हुन्छ?
होइन, त्यो त सामान्य कुरा भयो। मुठभेड त हुन्छ हुन्छ, किनभने जब यो राजकाजमा पलटफेर आउँछ त्यसपछि मुठभेड त हुन्छ हुन्छ।
ए मुठभेड हुनैछ बाँकी।
मुठभेड त के भएको छ र? मुठभेड अहिले दलहरू तङ्ग्रेकै छैनन्, दलहरू चाहिँ कुनामा लुकेर बसेका छन्। एक दिन उनीहरू बाहिर आउँछन्। केपी ओलीले भक्तपुरबाट अलिकति, महेश बस्नेतले भक्तपुरबाट ज्यादै नै हुङ्कारहरू छोडि नै सकेको स्थिति छ र त्यो भिड बिस्तारै अब ललितपुर, पाटन, के अरे काठमाडौँ हुँदै चार मन्ज्याङ बाहिर पनि यो जान्छ भनि नै सकेको छ त। खगराज अधिकारी भन्ने पहिला गृहमन्त्री होइन, छोएर केपी ओलीलाई हेर सबभन्दा ठुलो जुलुस त पोखरामा त भनेकै छ, के ढाँटेकै छैन उनीहरूले।
सबैभन्दा ठुलो र्याली पोखरामा।
र त्यो अस्वाभाविक पनि छैन, किनभने यी राजनीतिक दलहरूले कुशासन गरे, भ्रष्टाचार गरे, नेपो बेबिजम भयो, साह्रै साह्रो सबै कुराहरू त्यहाँ भए होइन। त्यस तादादमा उनीहरू दण्डित पनि त भइसके। थप कति दण्ड दिने भन्ने कुरा चाहिँ बाँकी छ, त्यसमा कसैले धरपकड गर्नुपर्छ इत्यादि भन्ने कुरा गरेका छन् होइन। तर विगत हेऱ्यो भने के देखिन्छ भन्दाखेरि यस्तो कुराहरू फासफुस भएर जान्छ। विगत यस्तो छ, मैले कतिचोटि भनिसकेँ, मल्लिक आयोग 47 सालको, 63 सालको रायमाझी आयोग, त्यसपछि लाल आयोग यो कैलाली घटनालाई लिएर, त्यसपछि त्रिताल आयोग यो युनिभर्सिटी जग्गालाई लिएर, अनेक आयोगहरू यहाँ बनेका छन्। ती आयोगले दिएका कुनै पनि रिपोर्ट कहिले पनि कार्यान्वयनमा आएका छैनन् र कुनै पनि यस्तो किसिमको वारदातमा जोडिएका पदाधिकारीहरू कारवाहीमा आएका छैनन्। विगत यस्तो छ। अब यसपल्ट के होला त भन्ने कुरा र यसपल्ट गम्भीर रूपमा यो प्रश्न उठाइएको छ र कतिपय कानुनवेत्ताहरूले समेत पनि यो चाहिँ नरसंहार हो, मानवता विरुद्धको अपराध हो र उनीहरूलाई चाहिँ तुरुन्त गिरफ्तार गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ भनेका छन् र अन्तर्राष्ट्रिय समुदायहरूले पनि यसमा वारन्ट चाहिँ दिइसकेको स्थिति छ। मैले देख्दाखेरि पनि यो अन्तर्राष्ट्रिय कानुन चाहिँ यसमा आकर्षित हुनुपर्ने हो। यो कस्तो किसिमको अवस्थामा यो फायरिङ भएको छ, फायरिङ सम्बन्धी जो नियम छ त्यो नियमअनुसार कस्ता कस्ता तरिकाहरू त्यहाँ अपनाउनु पर्ने थियो, ती तरिकाहरू त्यहाँ अपनाइयो कि अपनाइएन। पानीको फोहोरा, लाठी टकटक्याउने, लाठी प्रहार गर्ने, हवाई फायर गर्ने, प्लास्टिकको गोली प्रयोग गर्ने, मेटलको गोली त अब त अवैध नै भनिएको छ। यी चार पाँचवटा प्रक्रियाहरू त्यहाँ चाहिँ परिपालन गरियो कि गरिएन। अब त्यस कारण म चाहिँ यो न्यायिक जाँचबुझ आयोगतिर म आफू सधैँभरि फर्किराखेको हुन्छु नि त। कारण उसले त यो सिद्धान्तको आधारमा त्यो तहकिकात गर्छ, त्यहाँ खोज अनुसन्धान गर्छ त्यहाँ। तर अब यो आयोगको न्यायाधीश आफै जेन्जी परेछ, फेरि ऊ स्ट्याटस लेखेर हिँड्दो रहेछ, बालेन शाह जस्तै रहेछ, बालेन शाहभन्दा पनि चर्को रहेछ बुढो, घुइँ घुइँ स्ट्याटस
ऊ आन्दोलनभन्दा अगाडि नै स्ट्याटस लेखेको रहेछ।
लेखेर हिँड्दो रहेछ बुढो। त्यसपछि यिनको चाहिँ के भयो त भन्दा निष्पक्षतामाथि प्रश्न उठ्यो। यो प्रश्न पछिसम्म उठिरहन्छ भनेपछि प्रथम दृष्टिमै आयोग विवादित बन्यो, एउटा पक्ष यो भयो। अब म चाहिँ सँगसँगै यसमा के जोड्न उचित ठान्छु भनेदेखि यसको जेनेसिस चाहिँ जो बानेश्वर घटनाको जेनेसिस चाहिँ तिनकुने थियो र त्यो प्रायोजित थियो। तिनकुनेको बवन्डर चाहिँ सरकारद्वारा घटाइएको थियो। यसमा पुलिस पनि जिम्मेवार छ। निजी सम्पत्तिलाई प्रयोग गरेर यस्तो किसिमका कार्यक्रमहरूमा चाहिँ शक्ति प्रयोग गर्न नपाउने सम्बन्धी चाहिँ एउटा कानुनी बुझाइ रहेछ। अर्का घरमा गएर उनीहरू चाहिँ त्यहाँ अश्रु ग्यास छोड्दै थिए र यो सब कुरा चाहिँ तीभित्र कार्यरत एउटा फोटो पत्रकारले कैद गरिराखेको कोपमा त्यो मान्छे, त्यो पत्रकार, युवा पत्रकार, भाइकै उमेरको युवा पत्रकार हो, ऊ परे जस्तो चाहिँ देखिन्छ। त्यसपछि अर्को एउटा महर्जन भन्ने भाइ पनि किर्तिपुरको, उनको पनि त्यसमा ज्यान गएको छ। सबभन्दा डरलाग्दो कुरा चाहिँ उनीहरूले चाहिँ कार्यक्रमको मञ्चतर्फ अश्रु ग्यास चाहिँ छोडेका छन् र त्यो अश्रु ग्यास पनि डेट एक्सपायर छ। त्यसकारण मसँगको एउटा टकमा सायद भरत दाहालले हो क्यार भनेका थिए, वास्तवमा बानेश्वरमा जुन घटना भयो त्यो घटना चाहिँ राज्य पक्ष त्यहीँ नै घटाउन चाहन्थ्यो, तर दुर्गा प्रसाईले चाहिँ त्यसको सेन्स पाएर दुर्गा प्रसाई त्यहाँबाट भागे र गलत तरिकाले पुलिसले चाहिँ कुसमयमै मञ्चमा टियर ग्यास चाहिँ फ्याँक्यो। त्यसपछि त्यहाँ चाहिँ भागदौड, अफरातफरी इत्यादि भयो। र मैले पहिला पनि उल्लेख गरिरहेको छु, जस्तो किसिमको यो भदौ 24 गते लुटपाट इत्यादि भएको छ, त्यहाँको लुटपाट पनि ठ्याक्कै त्यस्तै किसिमको छ। अर्काको घरमा ढुङ्गामुढा गर्नुहुन्छ र भने यत्रो राजनीतिक दलहरूले यतिका चाहिँ राजनीतिक प्रदर्शन, मुठभेड इत्यादि हुने गरेको पाइन्छ। मैले 40 वर्ष काठमाडौँमा बिताएँ, त्यसमध्ये आधी जनप्रदर्शनमा म आफै सहभागी थिएँ, यस्तो कहिले पनि भएको थिएन। कैयौँ मास मैले आफै लिड गरेँ, यस्तो कहिले पनि भएको थिएन। अनि यो कहाँबाट आइलाग्यो त यस्तो? त्यसकारण त्यस दिन यो जुन भाटभटेनी लुट्ने जसरी अन्य यो 23 गते पछाडि भाटभटेनी जसरी लुटियो त्यसको चाहिँ ट्रेलर त्यहीँ देखिएको छ। भाटभटेनीमै उनीहरूको आँखा छ। भाटभटेनी त तिनकुने कहाँ छ, भाटभटेनी कहाँ छ कोटेश्वरको भन्नु त? अनि जडीबुटीको जुन फ्याक्ट्री त्यो कहाँ छ ल भन्नु त? टार्गेटेड हो नि त्यो। तिनकुने र जडीबुटीको फासला आधी किलोमिटर 1 किलोमिटरभन्दा बढ्दै नहोला
1 किलोमिटरै होला।
भने त टार्गेट हेर्नु त यिनीहरूको। त्यस कारणले यो जुन परिघटना देखा परेको छ यो परिघटना चाहिँ वास्तवमा विचारणीय छ। त्यसकारण हामी चाहिँ मेरै नेतृत्वमा राष्ट्रिय मानवाधिकार आयोगमा हामी चाहिँ डेलिगेसनै गएका थियौँ। तपाईँहरू यसमा चाहिँ जाँचबुझ गर्नुहोस्, यसमा छानबिन गर्नुहोस्, कसरी यस्तो भएको छ, के भएको छ। अहिले यो विज्ञप्ति जारी गर्ने मानवाधिकार के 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 यो नागरिक समाज भन्नेहरू अहिले चलबलाएको देखिन्छ नि, यी फटाहरू त्यति बेला एक शब्द बोलेको छैन।
नागरिक समाज
त्यत्रो त्यहाँ पनि त ज्यान गएको छ, जनधनको क्षति भएको छ, त्यहाँ बोल्नुपर्छ कि पर्दैन? एक शब्द जब आफ्नो सत्ता जान आँट्यो त्यसपछि मात्रै यिनीहरू चाहिँ चलबलाउँछन्। यस्ता खालका फटाहरूले गर्दाखेरि पनि यी फटाईहरू बढेका बढे बढेका बढे गएका छन्। अनाकमा नेपाली छोराछोरीहरूको चाहिँ ज्यान गाने भइरहेछ, धनजनको क्षति हुने भइरहेछ, नेपालको जो अन्तर्राष्ट्रिय चाहिँ पहिचान र प्रतिष्ठा हो त्यो पनि धुमेल हुन गइराखेको छ। यो हो नि त कुरा त। त्यसकारण यो जम्मैलाई हामीले न्यायिक जाँचबुझ र चाहिँ खोजी नीति गर्नुपर्छ कि पर्दैन? मुख्य प्रश्न भनेको चाहिँ यो हो।
5-7 हजार हतियार अझै पनि बाहिर रहेको, प्रहरीलाई बुझाउन नआइसकेको र 5-7 हजारै कैदीहरू, फरार कैदीहरू पनि प्रहरीको सम्पर्कमा नआएको भन्ने कुराहरू आइरहेछ। र यसै बिचमा चाहिँ जुन 24 गते आगजनी लुटपाटमा संलग्न भएका केही व्यक्तिहरू 200-300 जना प्रहरीले समातेको पनि गृहमन्त्रीले छोड्नको लागि भनेर दबाब दिएर छुटेको भन्ने कुराहरू आइरहेछ। र आयोगले पनि, जुन गठित आयोग छ उसले पनि आपराधिक संलग्नताहरूलाई चाहिँ आयोग देखाएर पन्छाउनु पर्दैन, कानुनी प्रक्रियामा जान सक्छ भन्दाखेरि गृहमन्त्रीको यो तौर तरिका छ नि जुन यो आगो लागि लागेको यो त्योलाई चाहिँ अहिले नसमात्नु भनेर विज्ञप्ति निकाल्छन्, घरि घरि छोडिदिनु भन्छन्। प्रहरीलाई यो निष्पक्ष रूपमा काम गर्न रोकेको जस्तो देखिन्छ अहिलेको गृहमन्त्रीले। यसले चाहिँ कता पुर्याउँछ?
यसले त जुन अहिले चाहिँ केपी ओलीले बोलिरहेछन् नि त्यता पुर्याउँछ, छोएर त हेर मलाई भनिरहेछन् नि त महेश बस्नेतले, हो त्यता पुर्याउँछ। यसले पुर्याउनु भनेको ती नै हो। किनभने वास्तवमा अहिलेको जो सरकार बनिराखेको छ यो सरकार त लाचार सरकार हो नि त, यो उसको कुनै आधारै छैन। अलिकति उनीहरूले सरकार बनाउँदाखेरि पनि अलिकति राष्ट्रिय ख्याति प्राप्त व्यक्तिहरूलाई हेरेर बनाइदिनु पर्थ्यो, अलिकति पोलिटिकल मान्छेहरू हेरिदिनु पर्थ्यो, उनीहरूले त्यो गरेनन् नि त। अब यो लेभलका मान्छेहरूले त राजकाज ड्राइभ गर्न त सजिलो छैन नि त। किनभने
अहिलेका मन्त्रीहरू, प्रधानमन्त्रीहरू के सस्तो लोकप्रियता मात्रै उनीहरूको लागि प्रमुख भए?
होइन उनीहरू
अब यो जुन एक महिना त भइसक्यो यो सरकार बनेको लगभग 26-27 दिन, यो काम गराइदिए हेर्दा चाहिँ सन्तोष गर्न लायक छैन।
त्यतातिर म नजाउँ, टिक्का टिप्पणी म गर्न चाहन्न, किनभने अब एकै महिनामा टिक्का टिप्पणी गर्नु अलिकति हतार। त भाइले सोधेको छ नि त गृहमन्त्री कहिले यसो गर्छन्, कहिले उसो गर्छन्, कहिले त्यहाँ गर्छन्, कहिले अब त्यसै कारण उनीहरूले जस्तो भन्नु न, उनीहरूले जस्तो मैले पनि यस्तो किन बोलिरहेको छु त, वास्तवमा त्यहाँ त नरसंहार त भएको छ, यस्तालाई जस्तै दण्ड दिए पनि त्यो चाहिँ अनुपयुक्त हुँदैन भन्न सक्थेँ नि त म। तर मैले त्यस्तो किन भन्न सकिरहेको छैन भनेदेखि अनि त्यसपछिको क्षतिलाई कसरी हेर्ने त अनि फेरि? किनभने ल उनीहरूले न्यायाधीशलाई कारवाही गरून् मानियो, जस्तो अहिले अख्तियार प्रमुखलाई भनिरहेछन्
राजीनामा दिन भनिरहेछन्, प्रधान न्यायाधीशलाई राजीनामा दिन भनिरहेछन्।
होइन, त्यसरी भनिरहेछन्। अब उनी पहिला अदालत जलाउने अनि न्यायाधीश राजीनामा त्यस्तो हुन्छ। त्यस कारण म के भन्दैछु भने उनीहरूले हो त्यहाँ जानु पर्थ्यो, भ्रष्ट न्यायाधीशहरूलाई कारवाही त्यो त पहिल्यै म्यान्डेट दिनुपर्छ नि त अन्तरिम सरकारलाई, त्यो उनीहरू त्यहाँ चुके नि त। त्यसपछि जस्तो अहिले म भन्दै थिएँ धरपकड इत्यादिको केपी ओली इत्यादिको हकमा, ल केपी ओली इत्यादिलाई त्यो बारेमा कारवाही गर्नु पर्यो, ल ठिक छ। अनि त्यसो भने त्यसपछिको क्षतिलाई चाहिँ उन्मुक्ति दिने भन्ने कुरा मिल्छ त फेरि त्यहाँ? अब त्यो भन्ने बित्तिकै जेनजी रिसाइहाल्छन्, त्यो भन्नु हुँदैन, आफ्नै घरमा आएर आगो लगाइदियो भने के गर्ने? अहिले त त्यस्तो भयो नि त। अब मैले बिहान पनि भनिरहेको थिएँ, अब उनीहरूले अहिले चाहिँ केपी ओलीमाथि आगजनी इत्यादि गरे, अब के सुशीला कार्की बच्छिन् त? भाटभटेनीमाथि आगजनी गरे, भोलि बिगमार्ट बच्छ त?
त्यो त एमालेका नेताहरूले भनिरहेछन्, हाम्रो घरमा आगो लगाएर खरानी बनाएर तिम्रो घरको बगैँचामा फुल चाहिँ फक्रेर बस्दैन भनेर चुनौती दिइसके, बोलिसकेछ।
अनि भने सिद्धिएन कुरा। अनि म डराएको यसैमा हो। अब यसोमा जस्तो नरसंहार भएको छ तुरुन्त केपी ओलीलाई पकड पकड भन्ने सुरेन्द्र केसीले सिंहदरबार जलाउनेलाई पनि कारबाहीको दायरामा ल्याऊ, कैदी बन्दीलाई त्यहाँबाट छुटाउनेहरूलाई पनि कारबाहीको दायरामा ल्याऊ भनिन सुरेन्द्र केसीले भने दुनियाँले के भन्छ त मलाई? ए यो पनि खान्ते पिन्तेबाट हिँड्दो रहेछ भन्दैन? सुन्छ मलाई भोलि कसैले? मैले त समन्वय गर्नु पऱ्यो नि त। त्यसकारण मैले चाहिँ नियन्त्रित बोल्नु पऱ्यो, संयमित बोल्नु पऱ्यो। मेरो चाहिँ टार्गेट कतिले मलाई सुझाव दिइरहेका हुन्छन्, मुलुक चाहिँ अप्ठ्यारोमा जान लाग्यो, तपाईँहरूले चाहिँ सन्तुलित दिएर तपाईँहरूले अलिकति सुझाव पूर्ण तरिकाले राजनीतिलाई ट्र्याकमा लाउने यतातिर भूमिका खेलिदिनु पऱ्यो। कसैले यो भन्छन्, कसैले चाहिँ यसमा न्याय अन्याय के हो विज्ञप्ति जारी गरिदिनु पऱ्यो भन्छन्, कसैले एउटा एलायन्स बनाइदिनु पऱ्यो भन्छन्, तर आफ्नो डम्फु बजाउँछन्। अब ऊ 30 जनाले यता जारी गरे, 18 जनाले उता जारी गरे, यो सबै अँध्यारो यो के अरे धमिलो पानीमा माछा मार्नेहरू मात्रै छन् यिनीहरू। हिजो सुतेर बसे, माल गोदे, सारा पद प्रतिष्ठामा दौडे, अब आज विज्ञप्ति निकाल्ने बेलामा अहिले कैयौँ तीमध्ये अहिले पनि कतिपय ठाउँका पदाधिकारी होलान्। यस्तो खालको कारणले गर्दाखेरि यो स्थिति उत्पन्न भइरहेछ। त यस्तोमा हामी पनि सँगसँगै लाग्यौँ भने समाज कहाँ जान्छ भोलि? द्वन्द्व बढ्यो भने जवाफदेही को हुन्छ? त्यो द्वन्द्वले शिकार हुने को त फेरि? त्यो बेला हामी चाहिँ कहाँ हुन्छौँ?
केही दिनदेखि निर्मल निवासमा चहल पहल बढ्यो। तत्कालीन राजा ज्ञानेन्द्र उहाँकै अहिलेको दसैँ बडा दसैँमा, सम्भवतः 20 वर्षपछिको बडा दसैँमा पूर्व राजा भन्ने किसिमको लेटर प्याडमै त्यो एउटा शुभकामना पनि आयो। अब ने आवश्यकता देशमा राजाको छ भन्ने किसिमले एउटा जेन्जीको एउटा टुक्रा भनौँ या एउटा खेमाले चाहिँ विज्ञप्ति पनि निकालिसक्यो। चहलपहल बढ्यो र राज संस्था फर्किन सक्ने त्यो वातावरण बन्दै गयो त्यसमा।
अब राज संस्थाको बारेमा चाहिँ के छ भनेदेखि यो अस्थिरता जो र जुन अन्य मनस्कता अराजकताको जुन स्थिति अहिले व्याप्त छ, राज संस्थालाई निषेध गरेर यो प्रतिकूलतालाई चाहिँ सम्बोधन गर्न सकिँदैन भन्ने एउटा स्कुल अफ थट पनि बलियो छ के। अब राज संस्थालाई निषेध गर्नुपर्छ भन्ने स्कुल अफ थटबाट हामी यहाँसम्म आयौँ र उसलाई हामीले उन्मूलन पनि गऱ्यौँ। तर हामीले उसलाई उन्मूलन गरेपछिको जुन औचित्य हो त्यो त सिद्ध गर्न सकेनौँ। अब अहिले त जम्मै संरचना चाहिँ 75 जिल्लाको संरचना विनष्ट भए, उद्यमीहरूको चाहिँ त्यो हाल भयो। 10वटा मुलुकले चाहिँ हामीलाई ब्ल्याक लिस्टेड पहिल्यै पनि ग्रे नेसनमा थियो, त्यसपछि अहिले चाहिँ भिसा रोक्ने भन्ने कुरा
अब विदेश पनि जागिर गर्न जान नपाउने भयो नेपाली।
यो अवस्था आयो। भनेपछि के गर्ने त? अनि यो त हिजो त यस्तो स्थिति थिएन। अलिकति नेपाली भन्ने बित्तिकै गोर्खालीको रूपमा होस्, दरबान चौकीदारको रूपमा होस्, लाउरेको के के जातिको रूपमा होस्, थियो अलिकति। मलाई चाहिँ कतारका साथीहरूले भन्थे, जुन बेला हामी चाहिँ राजतन्त्रात्मक थियौँ, नेपाली भन्ने बित्तिकै हामीलाई एउटा रेस्पेक्टको दृष्टिकोणले हेर्थे। जब वीरेन्द्रको वंश विनाश भयो, हामीलाई हेर्ने दृष्टिकोण नै अर्को भयो, यिनीहरू राजा मार्ने देशका मान्छे हुन् भन्न थाले अरे। किनभने कतार त राजतन्त्रात्मक मुलुक हो। त्यसकारण यो सबले के देखायो भने राजतन्त्र जतिको पनि हामीले चाहिँ लिडरसिप दिन लिन सकेनौँ क्या, यो चाहिँ प्रष्ट भयो। अब सिंहदरबारमै आगो लगाउँदा कसैले पनि त्यसको जिम्मेवारी नलिने भनेको त अचम्म भयो नि। अब कैदीहरू छोडिदिनाले जुन जुन मुलुकले अहिले भिसा दिइरहेको छैन त्यो कारण भन्छन्, किन आपराधिक ब्याकग्राउन्डका कैदीहरू पनि त्यहाँ थिए र हतियार पछि लुटियो 24 गतेको काण्डमा 1385 हतियारहरू त्यतिकै गोली गट्ठाहरू चाहिँ लापता भएको भन्ने छ। भनेपछि तिमीहरू त खतरा मान्छे भयो। अब फेरि यहाँ पासपोर्ट दिने जुन चलन छ, भिजिट भिसा प्रकरणले देखाए पैसा खाएर अब ऊ इन्डियनलाई, म्यानमारियनलाई, बङ्गलादेशीलाई चाहिँ पासपोर्ट बेत्ता रहेछन् यहाँका फटाहरू।
नेपाली भाषी म्यानमारी जो गएछन्,
नेपाली भाषी हुनु त जाउन् न बिचरा, उनीहरू त नेपाली नै भए, यहाँ त बङ्गाली गइदिए, बङ्गलादेशका बङ्गलादेशी गइदिए। नेपाली त कमसेकम नेपाली त हुन्।
साउदी पुगेछन्,
जर्मनीमा 4000 अफगानी छन्, डाक्टर साहब बोलिदिनु पर्यो। माधव कुमार नेपालको पालामा यहाँ चाहिँ 4000 चाहिँ अफगानीहरू चाहिँ नेपाली पासपोर्ट होल्डर छन्, बोलिदिनु पर्यो। पटक पटक मलाई भनिरहेको हुन्छ। यस्ता देशद्रोहीहरूको हातमा चाहिँ हामीले राजालाई निषेध गऱ्यौँ, तर देशद्रोहीको हातमा चाहिँ जस्तो अहिले बारबाराको कुरा आइरहेछ नि त, बारबारालाई त महेन्द्रले देश निकाला गरेको रहेछ नि त।
त्यसपछि वीरेन्द्रले पनि गरिरहेछन्।
त्यसपछि उनको चाहिँ नागरिकताको कुरा आयो, तर बारबारालाई कहिले पनि नागरिकता दिएन, यिनै कमरेडले नागरिकता दिएको रहेछ त्यो बुढीलाई।
प्रचण्ड।
अनि खोइ त क्रान्तिको औचित्य सिद्ध हुन सकेन नि।
अहिलेको यो जुन जेन्जीहरूको आन्दोलन, त्यसपछिको परिस्थिति, यो निर्माण गर्नलाई प्रचण्डको भूमिका कस्तो पाउनुहुन्छ?
प्रचण्डको उल्लेखनीय भूमिका छ यसमा, किनभने उनी अत्यन्त विद्वेषी र सत्ताखोर मान्छे रहेछन्। जब केपी ओलीले सत्ता एकलौटी गरे काङ्ग्रेससँग मिलेर होइन, उनको स्वभाव शैलीको बारेमा हामीले अनेकचोटि कुरा गऱ्यौँ होइन, यो स्थिति ल्याउनमा त निर्णायक काम उनकै शैली जिम्मेवार छ होइन। अलिकति नेता भइसके त समन्वयकारी हुनु पऱ्यो, सहिष्णु हुनु पऱ्यो, स्टेटमेन्टसिप चाहिन्छ नि नेतामा त, त्यसको चाहिँ सर्वथा उनमा अभाव देखियो। तर शक्तिबाट वञ्चित हुने बित्तिकै अब त्यसपछि प्रधानमन्त्री हुने पालो फेरि खेल्न पनि खोजे उनले बिचमा अनेक गरेर एमाले र काङ्ग्रेसको दूरी बढाउन अनेक कुचेष्टाहरू त्यहाँभित्र गरे, त्यसमा पनि उनी असफल भइसकेपछि अब बालुवाटारमा हजारौँले घेर्छन्, सिंहदरबार हजारौँले घेर्छन्, केपी ओलीको पत्ता साफ हुनेवाला छ र हुने नै वाला यही छ भनेर उनी चाहिँ कुर्लिन थालेका थिए। त्यसरी कुर्लिन थालेको 15 दिन पनि व्यतीत नभइकन वास्तवमा सिंहदरबार जल्यो, केपी ओलीको पत्ता साफ पनि भयो र त्यसलाई मूल्याङ्कन गर्दै क्षति त भयो पुर्याइयो भन्न भ्याए प्रचण्डले। यो सबैबाट के देखिन्छ भनेदेखि अब उनी कस्तो रूपमा चाहिँ यो भूमिका खेलिरहेका थिए त्यसको लागि त एथेन्टिक डकुमेन्ट हामीसँग केही पनि छैन। उनका जुन अभिव्यक्तिका शैली र तौर तरिका त्यसको आधारमा चाहिँ उनको पनि यसमा पर्याप्त भूमिका थियो, सहजै भन्न सकिन्छ। तर यहाँ के छ भने जस्तो भाटभटेनी, विशाल ग्रुप, चन्द्रागिरी इत्यादिमा चाहिँ उनीहरूको आक्रमण केन्द्रित देखिन्छ। बिग मार्टलाई छोइएकै छैन। अरू पनि कतिपय औद्योगिक संरचनाहरू छन्, व्यापारिक संरचनाहरू छन्, व्यापारिक घरानाहरू छन्, तिनीहरूलाई चाहिँ छोइएकै छैन। अब अर्कोतिर चाहिँ जसरी यो ठाउँ ठाउँमा नेताहरूकामा चाहिँ आक्रमण भएको देखिन्छ, जस्तो केपी ओलीकामा चाहिँ काङ्ग्रेसको दोलखा जिल्ला समितिको उपाध्यक्षको पहल कदमीमा केपी ओलीमाथि आक्रमण भएको भन्ने छ होइन। अब मोहनबहादुर बस्नेत त खुल्लम खुल्ला माओवादीले आक्रमण गरेको भनि नै रहेछ। अब धरानमा खुल्लम खुल्ला चाहिँ पूर्व मेयरले वर्तमान मेयरलाई औँला उठाइराखेका छन् र जाहेरी दरखास्त त्यहाँ परेको भनेर सुनेको छु। ठाउँ ठाउँको रिपोर्टिङ चाहिँ यहाँ आइराखेको छैन। अब भीम रावलकामा एमालेहरू नै हो कि भन्ने कुरा भइरहेछ। अब शेरबहादुरकामा को हो के हो? अब यो व्यापारिक प्रतिष्ठानहरूमा ठाउँ ठाउँमा त अब लुटाहरू नै लुटिरहेको देखिन्छ। तिनीहरूको त गजब हो नि त्यो त। ल यिनीहरूको त राजनीतिको, तिनीहरूको के हो त? त्यसपछि कैयौँ मानिसहरूको भाटभटेनी संरचनाभित्र ज्यान गएको भन्ने पनि छ र सायद उनीहरू पनि शहीद घोषित भइसके। त त्यो भएको हुनाले यो तरिकाबाट चाहिँ लुटपाट भएको छ। यो लुटपाटलाई चाहिँ कारबाहीको दायरामा ल्याउने कि न? मलाई चाहिँ बर्दघाट उहाँ नवलपरासीको दिनको एउटा फोन आउँछ, 7 जनालाई त्यहाँ धरपकड गरेको थियो, उनीहरू त अहिले छुटिसके, फोन आउन पनि कम भयो। अब आन्दोलनकारीको नाममा उनीहरूले त्यो आक्रमण गरेको छ र त्यही आन्दोलनको राब्ताबाट चाहिँ सरकार बनाएको छ। अब त्यो सरकारले आन्दोलनकारीलाई धरपकड गर्ने भन्ने त नैतिक आधारै बन्दैन। त्यसैले मैले भनेको जब यो नैतिक आधार बन्दैन भने केपी ओलीको धरपकड पनि प्रशासनिक आधार बन्दैन, किन त्यो राजनीतिक कदम हो त्यो।
त्यसकारण हामीले प्रतिवेदन पर्खिनुपर्छ। न्यायिक जाँचबुझ आयोग बनाएको छ, त्यसको चाहिँ प्रतिवेदन पर्खिनुपर्छ भन्ने तर्कको आधार चाहिँ त्यो हुन्छ। अब यहाँ कसैलाई पनि मन नपरेको बोलिदिनु हुँदैन। जेनजीलाई अलिकति मन नपरेको बोलिदिने बित्तिकै घरमा आगो लागिहाल्छ। अब पार्टीहरूलाई अलिकति चाहिँ मन नपरेको बोलिदिने बित्तिकै दागा धरिहाल्छन्। अनि हामीले चाहिँ के हाम्रो लागि अर्कै देश छ र कहाँ गएर ज्यान बचाउने त फेरि हामीले चाहिँ? अहिले त त्यस्तो देखियो नि त।
आज कङ्ग्रेसको पदाधिकारीको बैठक चलिरहेछ, विशेष गरी त्यहाँ देउवाले नै बोलाएको थिए, तर त्यो वही पुगेनन्। उनको स्वास्थ्यको अवस्था देखाइएको छ, कारण चाहिँ कुनै होटेलको पनि आधिकारिक विवरण आएको छैन। र कङ्ग्रेसमा महामन्त्री, दुवै महामन्त्रीले जुन हस्ताक्षर अभियान चलाए यसले चाहिँ पार्टी फुटसम्म हुनसक्छ भनेर सिटौला बोलिरहेछन्। यो चाहिँ कङ्ग्रेसको भूमिका चाहिँ के हो? यो हस्ताक्षरको के हो भूमिका? अब कङ्ग्रेस कसरी अगाडि बढ्छ जस्तो लाग्छ अहिलेसम्मको भूमिका हेर्दा?
अब उनीहरूले कस्तो भूमिका खेल्दै जान्छन्। अब शेरबहादुरको त्यहाँ एकलौटी छ, त्यसकारण त्यही नै कुरा हाबी हुन्छ त्यहाँ। यस्तो बेलामा काङ्ग्रेस विभाजनतर्फ जानु चाहिँ अवश्यम्भावी छ।
ए विभाजन हुन्छ,
हुन्छ होइन, अवश्यम्भावी छ, हुन्छ हुँदैन भन्न सकिँदैन, अर्काको घरको कुरा होइन, तर विभाजन अवश्यम। जस्तो भनौँ न, अब यही राजनीतिको पेरिफेरीको कुरा गरौँ न होइन, यो राजनीतिक पेरिफेरी ल्याउने, खास गरी केपी ओली र काङ्ग्रेसको गठबन्धनको सरकार ल्याउनमा निर्णायक भूमिका कसको थियो भनौँ त?
गगन थापाहरूकै थियो,
बास गगन थापाहरूको थियो।
उनी त संयन्त्रमै थिए।
सबैभन्दा त्यो त एउटा औपचारिकता थियो। मुख्य कुरा सत्ताको बागडोर आफ्नो हातमा थिएन, पार्टीको बागडोर पनि आफ्नो हातमा थिएन, सरकारको बागडोर पनि आफ्नो हातमा थिएन। रासोपाको आक्रमणको तारो चाहिँ उनीहरू नै पर्न गए। पछिबाट जुन उनीहरूको घरमाथि लुटपाट इत्यादि भयो, त्यसमा पनि यही फ्याक्टरले काम गर्यो कि भन्ने कुरा छ, किनभने रासोपा पनि यो लुटपाटमा भन्ने कुरा छ। अब जेल ब्रेकमा त नेतृत्वदायी भूमिका नै रवि लामिछानेको, रासोपाको भन्ने कुराले उनीहरूको पार्टीमाथि घातक असर परेको भन्ने कुराहरू पनि आइ नै सकेका छन् होइन। अब यस्तो बेलामा चाहिँ गगन थापाहरूको त वास्तवमा बोल्ती नै बन्द हो। अब आवाज उनीहरूले जे उठाइराखेका छन् सबभन्दा सही आवाज त्यो नै हुन्छ, तर उनीहरूको आवाज चाहिँ हाबी नै हुँदैन भनेपछि त्यो दलको के अर्थ भयो त?
हस्ताक्षर अभियान जुन चलिरहेछ नि, यो चाहिँ के हो?
हस्ताक्षरले के गर्छ र? हस्ताक्षरमा त केही गर्दा पनि
हामी 50% पुऱ्याउँछौँ र विशेष महाधिवेशन गर्न लगाउँछौँ भन्ने कुरा छ उनीहरूको।
उनीहरूले चाहिँ त्यसलाई चाहिँ रिकग्नाइज गरिदिँदैनन्। के गरे त त्यहाँ? अब
गगन थापा जुन हिसाबले जेनजी आन्दोलनपछि उनी आफै बोलिरहेछन् र हामीले चाहिँ सरकार, हामी चाहिँ पदाधिकारी भएका मान्छे, जिम्मेवारी भएका मान्छेभन्दा तलबाट नेतृत्वमा ल्याउनुपर्छ, हामीले एउटा कुलिङ पिरियड जस्तो राखेर हामी बाहिरिनुपर्छ भन्ने किसिमको उनको अभिव्यक्ति सुनिन्थ्यो। उनी स्वयं राजीनामा दिएर पछाडि बसेर साधारण कार्यकर्ता हुनु पनि म तयार छु भन्ने अभिव्यक्ति छ नि, यो कार्यान्वयन गरेर कति सक्छन्? उनीहरू बोली त रहेछन्। गगन थापा स्वयं आफू कङ्ग्रेसको साधारण सदस्य मात्रै बस्न तयार हुन्छन् व्यावहारिक हिसाबमा? साँच्चीकै चाहिँ
मलाई त होलान् नै जस्तो लाग्छ, किनभने घरै आगो लागिसक्यो, सहरमै आउन सकिँदैन, पार्टीभित्र केही पनि हस्ती हुँदैन भने त्यो पार्टीको महासचिव भएर नै के हुन्छ र? यति कुरा त उनीहरूले बुझेको होला नि। जस्तो विश्व प्रकाशको पोलिटिक्स करिब करिब धरा पऱ्यो नि त, अब घरमा आगो लाग्यो, उनी त्यो लायक थिएनन् नि त। उनी घरमा आगो लाग्नुपर्ने कुन अपराधमा जोडिएका मान्छे थिए र? न उनी कहिले मन्त्री भएको थिए, न उनी पार्टीको नीति निर्णयमा थिए।
सांसदै पहिलोचोटि भएको थिए।
सांसद दोस्रो तेस्रोचोटि हारेर बल्ल बल्ल त्यहाँ आइपुगे। सांसदको त के भूमिका हुन्छ र यहाँ? यही नियति चाहिँ रामनारायण बिडारीले पनि बिहोर्नु पर्यो। रामनारायण बिडारी वास्तवमा माओवादी धारबाट पनि आएका थिएनन्, उनी थाहा धारबाट आएका थिए, माओवादीसँग उनी जोडिएका मात्रै थिए, कहिले मन्त्री पनि थिएनन्। अनि कसरी उनले चाहिँ त्यो आगजनी खप्नुपर्ने भयो त? यसले त असुरक्षा बढ्यो नि त, यसले त प्रतिशोधको भावना आएको खण्डमा भोलि तपाईँले मेरो घर जलाउने, मैले तपाईँको घर जलाउने बाहेक यहाँ केही पनि हुँदैन नि। त्यो कुनै सभ्य समाजले गर्ने कुरा हो, तर त्यो भइदियो यहाँ।
यो संसद पुनर्स्थापनाको विषय पनि उठिरहेछ, कति सम्भव छ यो चाहिँ? कङ्ग्रेस एमालेका नेताहरू छलफलमा छन् भन्ने कुरा आउँछ। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त संसद पुनर्स्थापनै हुन्छ, त्यसैको हिसाबले तयार रहनुहोस् भनेर कार्यकर्ताहरूलाई निर्देशन दिए जस्तो पनि सुनिन्छ।
त्यो कति सम्भव छ?
संसद पुनर्स्थापनालाई चाहिँ अस्वीकार गर्नु, किन विगत समय पनि पुनर्स्थापना भएको छ नि त। विघटित थियो त्यति बेला, यति प्रक्रिया पुर्याएर त्यसलाई विघटन गरिदिएको थियो कि त्यो पुनर्स्थापित हुने कुनै कानुनी सम्भावना थिएन। किनभने प्रधानमन्त्री यिनै शेरबहादुरको काम हो नि त यो, त्यसै यिनीहरूलाई गोदेको छैन नि त जेनजीले। यी त गोद्न लायक मान्छे हुन् नि वास्तवमा। स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउँदै, स्वास्नीलाई राष्ट्रपति बनाउँदै, स्वास्नीलाई सांसदको टिकट दिँदै, सालीलाई राष्ट्रिय सभालाई, यो कुनै राजनीतिले गर्ने काम हो? जेनजीको विद्रोह त यहाँ हो नि त। तर जेनजीले यसलाई व्यवस्थापन गर्न सकिनरहेको देख्दाखेरि पो टिठ लाग्छ त हामीलाई। त्यसकारण त्यति बेला कसरी गरेको थियो भने शेरबहादुरले सिफारिस गरे संसद विघटनको लागि र होइन त्यति बेला भाइ नजन्मिदियो होला।
केपी ओलीले पहिले,
त्यति बेला शेरबहादुरले कति सालमा, 59 सालतिर होला, कति सालमा जन्मेको भाइ?
म त्योभन्दा पहिल्यै हो, जन्मिसकेको रहेछु,
पहिले हो, जन्मिसकेको रहेछु, सानै थियो होला त्यति बेला। अनि यिनले सिफारिस गरे, सिफारिस गरेपछि ज्ञानेन्द्रले के गरे भने अदालतलाई सोधे, अदालतले हुन्छ भनिदियो अनि ठोकिदिए। पछि फेरि यस्तै भयो, 63-64 को आन्दोलन, 64-63 को आन्दोलन, 62-63 को आन्दोलनले फेरि के गर्यो, राजा ज्ञानेन्द्र नै त्यो संसद पुनर्स्थापना गर्न तत्पर भए। त्यति मात्रै भएन, माओवादीका 83 जना जङ्गलका लडाकुहरूलाई पनि सिधै संसदभित्र चाहिँ छिराइयो। अब यसलाई एउटा आधार मान्ने भने त भोलि पनि त्यही हुन्छ। त्यस्तो जुन त्यो त्यही हो पनि हो। यो हिसाबले त पुनर्स्थापना हुनसक्छ। त्यसकारण यो पुनर्स्थापनालाई रोक्ने हो भने जेनजीले एउटा भयङ्कर गल्ती त गरि नै हाले, गैर जेनजीलाई लिएर उनीहरूले अन्तरिम सरकार बनाइदिए। अन्तरिम प्रधानमन्त्रीले नै म 72को संविधानप्रति शपथ खान्छु मात्रै भनिनन्, जेनजीका मागहरू मेरो कार्यदेशभित्र पर्दैन पनि भनिदिइसकिन्।
पर्दैन।
उनले जिरो भएन, अनि के हुन्छ त भन्दा हाउस पुनर्स्थापना हुन्छ। यसले त्यो देखायो। अब के के हुँदै जान्छ त्यो त हेर्दै जानुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचार रहे, धन्यवाद।
ल हस्, धन्यवाद।